कस्तो दामी फुलहरू छ हैन, देख्न सकिन्छ। ऊ बिगुस हो, बार्पा गाउँको भ्यू है त। आ चिप्ल्यो हट, यसो यहाँको त पहिरो पो गयो। यहाँ चाहिँ पुरै मम्चे नजिकैमा चाहिँ यहाँ पहिरो गएको रहेछ। अनि ऊ यता पनि फेरि त्यही हो है, यता नै पुरै पहिरो गएको छ। फोटोसुट हुँदैछ। रोटी है त, आजको रोटी खाजा चाहिँ यो हो है त। अचार के के हो र खाजा?
मोमो चटपट सबै है।
मान्द्रे टोली र स्ट्यान्ड टोली हो। नमस्ते, गुड मर्निङ फ्रम। अहिले हामी थोयो डाँडा पुग्न पुग्न आँट्यो होइन। आज चाहिँ हामी माथि अगाडिको हाइलाइट्सहरू पनि थाहा पाइसक्नु भयो होला। माथि मम्चे डाँडामा चाहिँ यो सिजनमा चाहिँ एकदमै दामी भुइँ काफलको चाहिँ फुल फुल्ने सिजन हो। सो त्यसै कारणले चाहिँ हामी मम्चे डाँडाको चाहिँ फुलमा चाहिँ भनौँ न भुइँ काफलको फुलमा चाहिँ यसो रमाइलो गर्न, भिडियोहरू गर्न चाहिँ हामी जाँदैछौँ। अहिलेलाई भने चाहिँ हामी सबैजना हुनुहुन्छ, बाबा टोली, आमा टोली, भदैनी टोली, दिदीबहिनी सबैजना हुनुहुन्छ। सो अब हामी चाहिँ माथि गएर तपाईँहरूलाई अब भिडियोलाई अन्तसम्म हेर्नु होला। अब माथि गएर कस्तो कस्तो सिनहरूमा चाहिँ हामीले यसो इन्जोय गऱ्यो भन्ने कुरा तपाईँहरूलाई देखाउनेछु भिडियो मार्फत होइन। सो किप वाचिङ, भिडियोलाई अन्तसम्म हेरेर इन्जोय गर्नु होला है त। हाम्रो टोलीहरू हुनुहुन्छ यता बहिनीहरू, अनि अझै पनि तलबाट नि आउँदैछ। अहिले 6:30 भएको छ। हामी बिहानै निस्केको है। यताबाट चाहिँ तल अझै पनि छ। सो हेर्दै गर्नुहोला।
नमस्ते, मेरो नाम चाहिँ रूपा गुरुङ। आज हामी चाहिँ मम्चे डाँडा घुम्न जाने। ए न अब यहाँ निसाले भन्छ, ल न निसा।
नमस्ते, मेरो नाम निसा गुरुङ, म चाहिँ मिरा गुरुङको साइली बहिनी। आज हामी मम्चे डाँडा घुम्न जाँदैछु।
हाम्रो टोलीहरू हेर्नु है त। ल अहिले चाहिँ हामी यहाँ डाँडामा, थोयो डाँडामा आइपुग्यो है त। कस्तो दामी देखाएको छ भ्यू। ल खै यहाँ यता मेरो नातिनीले भन त आफ्नो परिचय। मेरो भदैनीको छोरी हो। ल
नमस्ते, मेरो नाम प्रजिना गुरुङ हो।
ल गुड। ल यता फुपू, माइली फुपू, यता भदैनी भयो, भदैनी।
नमस्ते, मेरो नाम पुष्पकुमारी गुरुङ।
पुष्पकुमारी गुरुङ। यता ललिता।
सबै नै चिन्छ दर्शकहरूले
तर नि नाम के हो?
नाम त त्यही हो, ललिता।
के हो? ललिता। ल ठिक छ। हामी चाहिँ अहिले थोयो डाँडामा आइपुग्यो है त। भ्यू देख्न सकिन्छ। ल मामा र बाबा आउँदै। मामा बा हाई, हजुरको नाम भनिदिनु होला। आसबहादुर गुरुङ है त मामा। हाम्रो सोल्टी कहाँबाट आइपुग्नु भयो? न तन नहरौँ है, न त अन्दाउँदै त्यहाँ भयो। ल यता चाहिँ हाम्रो नाम भनिदिनु ड्याड।
मेरो नाम धनलाल गुरुङ।
ल ठिक छ, हाम्रो ड्याड। त्यसपछि चाहिँ हामी यति है त, हाम्रो टोलीहरू यतै हुनुहुन्छ। यता चाहिँ ऊ के खिच्ने भने राम्रो देख्दैन क्या यहाँ अहिले एन्टी लाइटले। तिमीहरू चाहिँ राम्रो, तिमीहरू चाहिँ कालो देख्छ, उता चाहिँ राम्रो देख्छ क्या। यो चाहिँ हाम्रो बार्पा गाउँको भ्यू है त। यस्तो दामी हुन्छ। दामी देखाएको छ है। यहाँबाट थोयो डाँडाबाट चाहिँ यस्तो देखिन्छ हाम्रो बार्पा गाउँ। अनि उता चाहिँ बसपार्क भयो होइन, अनि यता स्कुल भयो, अनि यता कोट मन्दिरहरू भयो, भ्यू टावरहरू भयो। अनि पारी देखिने चाहिँ हाम्रो ऊ त्यहाँ पारी चाहिँ घ्याचोक, अनि यता डाँडा सिरन डाँडा, अनि त्यसपछि यता भचेक, अनि त्यसपछि यता मुनि यता पोखरी होइन, रन्चोक, अनि त्यसपछि ऊ त्यो डाँडा रन्जोक हो। अनि त्यसपछि त्यसको मुनि चाहिँ दरौन्दी खोला, अनि त्यसपछि तल चाहिँ बालुवा रहेको छ है त। ल अहिले एकदमै घाम झुल्केको छ। अहिले म चाहिँ हेर्न सक्नुहुन्छ बार्पा गाउँको यता भ्यूमा छु। बार्पाक देखिरहनु भएको छ होइन हजुरहरूले, यस्तो दामी छ, जतिखेर नि खिचौँ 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 लाग्छ होइन। यो भ्यूहरू चाहिँ देख्न सकिन्छ है त। अब चाहिँ यहाँ देख्न सकिन्छ यो चाहिँ हाम्रो थोयो डाँडा हो होइन, यो चाहिँ चौतारो। अब यता छ मेरो साथीहरू सबै गयो, अब म चाहिँ लाग्नु पर्यो, घाम झुल्किसक्यो होइन। अब हामी अब यता वरिपरिको भ्यूहरू होइन यसो हेर्दै तपाईँहरूलाई अब दामी दामी ठाउँहरू छ भने म देखाउँछु। यता चाहिँ हाम्रो बस्ने ठाउँ होइन, पानी पर्दाखेरि बस्ने ठाउँ। अनि त्यसपछि यता चाहिँ टावर रहेको छ, यो युज हुने टावर है नहुने टावर यत्तिकै राखेको छ। अनि यता चाहिँ यस्तो रहेको छ, यहाँ उयो रुखहरू कस्तो राम्रो छ है। अनि बाटो चाहिँ यस्तो रहेको छ है त, बारपाक टु लाप्राक जाने बाटो है त। यो बाटो चाहिँ लाप्राक जाने बाटो हो। अनि त्यही भएर चाहिँ कस्तो त्यही भएर भने होला है, भन्नाले हामी लाप्राक र बारपाकको सिमानामा पर्ने हो कि हाम्रो चाहिँ यता मम्ची डाँडा, उता मम्चीदेखि उता गुप्सीदेखि उता चाहिँ लाप्राकी हुन्छ, त्यसपछि यता चाहिँ बारपाकी हुन्छ है त। सो त्यही भएर चाहिँ हामी यो लाप्राक जाने बाटो हुँदै नै जानुपर्छ। कसो कति हेभी हो उता, सबैजना अगाडि गयो। अनि अहिले हामी घाम ठ्याक्कै नआउँदै माथि मम्ची पुग्न पायो भनेर चाहिँ हिँड्दै है त। के पछि आज चाहिँ तपाईँहरूलाई दामी दामी भ्यू देखाउँछु। अनि भुइँ काफलको फुल कस्तो हुन्छ त्यो पनि देखाउँछु। आज बबाल रमाइलो हुनेवाला छ, हेर्दै गर्नु होला। ल अहिले हामी सुनान आइपुग्यो, भ्यू देख्न सकिन्छ। एकदमै घाम राम्रो दामी मौसम गरेछ, सनी डे बबालै गरेछ। ल यहाँ भिडियोमा यसो दर्शकलाई इन्ट्रोडक्सन परिचय दिइदिनु होला,
ओहो, के प्रश्न दिनु त हौ, के परिचय दिनु?
तपाईँको नाम भनिदिनु होला,
मेरो नाम त शुभ नाम त ओम बहादुर हो, तर मान्छेहरूले मलाई ओम्रे भनेर बोलाउँछ, त्यही हो, सर्टकट नेम हो।
शुभ नाम। ओम्रे, सर्टकट नेम। यहाँ के हुँदैछ?
त्यही भएर यहाँ अलिक पानी गइरहेको छ, अनि बिचरा होइन र दाइ गरौँ न भनेर यसो।
यहाँ राख्ने? ल ठिक छ। ल हाम्रो टोली यति हो है त। ओहो नि यहाँ त, ओहो यहाँ त ऊ थियो त अर्कै। या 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 खाँदा म कहाँबाट हो र? खै छिटो खै छिटो त्यो नै कहाँ झन् प्लेसी मिन देउता भएको ठाउँ नि के ऊ पहिरो गइरहेको रहेछ। या अझै यहाँ फेरि ऊ ऊ हट हट, यसो यहाँको त पहिरो पो गयो यहाँ यस्तो। अहिले चाहिँ हामी यहाँ डाँडामा आइपुग्यो। अब यहाँ चाहिँ अलि रिक्स छ, यहाँ मम्चे नजिकैमा चाहिँ यहाँ पहिरो गएको रहेछ। अनि ऊ यता पनि फेरि त्यही हो है, यता नै पुरै पहिरो गएको छ। हट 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 हट, छिटो आउनु छिटो। म हट, यहाँ चाहिँ डेन्जर हुन्छ, डेन्जर डेन्जर हुने रहेछ। अहिले चाहिँ हामी यहाँ उमा आइपुग्यो, मम्चे डाँडा आइपुग्न आँट्यो। सो यस्तो रहेको छ है त भ्यू चाहिँ। यहाँ चाहिँ फोटोसुट हुँदैछ। यहाँ चाहिँ पुरै पहिरो गएको रहेछ, एकदमै फराकिलो भएछ। हत्तेरे यो रोडले त बाटो सबै बिगारिदियो। बिचरा यस्तो भएको छ, यस्तो दामी ठाउँहरू यस्तो भयो।
अझै पनि अब के गरा यहाँ चाहिँ पहिरो गएको छ। अहिले चाहिँ हामी यहाँ मम्चेको मुनि हो। मम्चे आइपुग्नलाई केही समय बाँकी छ। अनि यहाँ अहिले चाहिँ यहाँ म भारी बोक्नु पर्ने भयो। योहरू सबै आउँछ अब। आमामामा के साह्रो भएको यार ठाउँहरू त। अनि त्यहाँ चाहिँ लगायो ढुङ्गाको लागि हो क्या हो? ढुङ्गाको लागि सब निकालेछ, त्यही भएर ठाउँ त पुरै बिगारेछ। हट, यहाँ त पहिरो जाने क्रम जारी रहेछ। यतातिर नि भुप्पै आउँछ ठाउँले। ए हजुर, तरुनी हुँदा ठिटा सोल्टीहरूसँग कहाँ कहाँ पुग्नु भयो अरे फुपू? ऊ त्यो डाँडा चाड्यो दाउरा टिप्न, दाउरा खास गर्न।
मम्मीले सेत भन्ने ठाउँ ठहरो छ है। मम्मी अनि फेरि के अरे
बनाएछ नयाँ बाटो, राम्रो बनाएछ। ओइ चखुल भयो मैले कस्तो दामी के अहिले चाहिँ हो नाटक रे है, नाटक मात्र रहेछ ल। यति त रहेछ। फुल भएको ठाउँ आयो, काफलको फुल। फुल हेर्नुहोस् कस्तो दामी घामला छ, हेर्नु यहाँ। गाईहरूलाई, गाई भैँसीको लागि हो यो।
कहाँ हुन्छ र यहाँ पनेरा, यही त खाने त हो नि।
त्यही
कुवा हो यो पनेरा
तलाउ अझै नि।
हारा पानी तातो छ नानी, कुवा पानी धोनीले के खाने
ए आमा नाटकी केटी चाहिँ के भन्छ भन्छ। कस्तो राम्रो फुल छ मा, कस्तो धेरै फुलहरू हो। यता त
यो दबाई हुन्छ यसको
दबाई, ए अँ है दबाई हुन्छ नि यो। के को दबाई हेर्नु है तपाईँहरूले।
प्रेसरको के के टाउको दुख्ने
कस्तो राम्रो छ है।
राम्रो छ। त्यहाँ त फेरि हुन मितरमा
अहिले चाहिँ हामी यहाँ कहाँ हो यो खर्कनिर आइपुग्यो है। आजभोलि चाहिँ अब गोठहरू यता छैन, अब भोलि पर्सि आउँछ। अहिले चाहिँ यसरी घाँसहरू भइरहेको रहेछ है, एकदमै घाम लाग्छ। उताबाट आउँदै हुनुहुन्छ, दामी देखेको। दुरबिनबाट हेर्दै हुनुहुन्छ ड्याडले धर्जे डाँडा। के हेर्दै हुनुहुन्छ?
माउन्टेन हिमाल।
माउन्टेन हिमाल, हिमालय माउन्टेन भन्छ। ए कस्तो देखाएको छ त हाम्रो उ त्यो बौद्ध हिमाल,
हाम्रो के अरे
राम्रो देखाएको छ
दामी राम्रो हाम्रो पौता हिमाल हो यो।
बौद्ध हिमाल है। ए दुर्बिनले ल ठिक छ, ल जाउँ अब अर्को ठाउँतिर जाउँ। अहिले हामी डाँडामा आइपुग्यौँ, अब थोरै खाजाभुजा खान्छौँ है त। यो चाहिँ रोटी है त, आजको रोटी खाजा चाहिँ यो हो है त। अब पारी हिमाल छ, यहाँ चाहिँ हिमालको सिन हेर्दै उयो ऊ कस्तो खाने है त।
我这钱还赚也没
अचार सुधा ल्या
我这钱。
खाजा पहिला सुरुमा खाजा हामी, त्यसपछि चाहिँ ठाउँहरू फुल भएको ठाउँतिर जान्छौँ है त। क्याङ्ग त्यसलाई चाहिँ बिहाल्यो ल। कस्तो दामी है यहाँ कुवा। आमामामा कस्तो राम्रो सर्प जस्तै देख्यो। यो हेर्नु ल। है खै ल। अब यो के हो? यो हेर्नु त, यो के हो? आ सर्प हो कि के हो? हेर्नु ल, यो के हो? तपाईँहरूले कमेन्ट गर्नु त। के हुन्छ? आमामामा भ्यागुता। ऊ हेर्नु न यहाँ भ्यागुताको बच्चाहरूको ऊ। आमामामा
परेछ यहाँ सर्वत त्यस्तै रहेछ है।
यो चाहिँ हाम्रो पुजु डाँडाको, पुजु डाँडा उयो भयो। पुजु डाँडाको यहाँ बिचमा उयो मम्जे र पुजु डाँडाको बिचको तलाउ है त। कस्तो राम्रो रहेको छ। हेर्नु यहाँ कति दामी फुल फुलेछ। बाबाहरू उताबाट आउँदै हुनुहुन्छ। कस्तो मजाको चरा करा छ। कस्तो दामी हो फुलहरू। चाहिँ टहरा नि बनाएछ भेडी गोठहरूको लागि। हेर्नु त कति राम्रो फुल हो। Wow nice. फुलको नाम काफलको फुल होइन त?
यो इङ्ग्लिसमा स्ट्रबेरी हो, हाम्रोतिर चाहिँ काफल भन्छ, भुइँकफल।
भुइँ काफल।
भोलि पर्सि चाहिँ सबै यस्तो रातो रातो यो सबै फल्छ।
कस्तो दामी देखेको।
विदेशतिर त यो महँगो। अब यो त यहाँ रोप्नै नपर्ने, यो डाँडैभरि हुन्छ।
त्यही भने दामी देखाएको छ ल। हेर्नुहोस्, ओ my God, wow, ए भुइँ काफलको फुल कस्तो दामी देखेको। वाउ, यहीँ सुतिरहँ जस्तो हुन्छ। यस्तो रहेको छ। यतातिर नि कस्तो दामी। तलतिर हेर्नुहोस्, हामी पुजु डाँडामा आइपुग्यो है त। चाहिँ अलि हावा सर आउँछ। कस्तो राम्रो। म यहाँ यसो फोटो खिच्नको लागि म यहाँ यसो रेडी पनि भएको छु। अनि यहाँ देख्न सकिन्छ यस्तो दामी फुलहरू छ है। भयो, म देखाउँछु है त हजुरहरूलाई। यस्तो छ है त हिउँमा है त, घाम अलि छेक्नु पर्यो। अनि कस्तो रिल्याक्सिङ, यस्तो दामी फुलहरूको बिचमा सुत्न पाइरहेछ, नाच्न पाइरहेछ। हामी चाहिँ अहिले यसो वरिपरिको सिनहरू हेर्दैछौँ। यी वरिपरि सबैजना हुनुहुन्छ होइन। यो के हो? ए उता फालिदियो। यस्तो दामी फुलहरू छ होइन, देख्न सकिन्छ। ऊ वाउ, बिगुस हो, बिगुस ब्युटिफुल। वाउ, कस्तो दामी छ, कस्तो दामी, यस्तो दामी। अब यहाँ चाहिँ पुरै काफल फल्छ है। यो चाहिँ भुइँ काफल हो। ऊ यहाँ यो चाहिँ भुइँ काफलको हो। यो टिप्नु चाहिँ हुन्न, टिप्यो भने चाहिँ भुइँ काफल आउँदैन। तर यसो देखाउनको लागि टिपिदिएको हजुरलाई। अनि यसमा चाहिँ भोलि पछि जेठको यो लास्ट अन्तिम अन्तिमतिर चाहिँ असारतिर चाहिँ दामी भुइँ कफल फल्छ होइन। कस्तो रमाइलो। ल अब अरू ठाउँतिर जाऊँ, आउनुहोस् आउनुहोस्। कस्तो लागिरहेछ कमेन्ट गर्नु होला। मेरो कपाल कस्तो देखिरहेछ कमेन्ट गर्नु होला। आ चिप्ल्यो। यस्तो रहेको छ होइन, कस्तो राम्रो। अब यतातिर जाउँ है ल, यतातिर जाउँ। अब यहाँ आउनुहोस्, उताबाट यता फुल देखिरहेछ, कस्तो देखिरहेछ फुलहरू। आमामामा, तल उता तल हेर न यार। ओ my God, wow. ल कस्तो लागिरहेछ? ठिक छ।
कस्तो देखाछ
हे यो मनाइमा निरा बिराएको फारी बैना मैले निरा पिसाउने चौथारी। यो मनाइमा निरा पिराएको फारी बैना मैले निरा पिसाउने चौतारी।
हेर्नु है त, यहाँ यताउति रमाइलो गर्ने कराउने गरिदिएपछि यस्तो हुन्छ होइन। मौसम हेर्नु न, यहाँ अघि भर्खरै राम्रो थियो, अहिले हेर्नु यस्तो भइसक्यो। यता टिकटक हुँदैछ। अहिले चाहिँ हामी यहाँ मम्चे पुजु डाँडामा छौँ। अनि यहाँ ब्याकग्राउन्डमा बजिरहेको गीत हजुरहरूले कतिजनाले हेर्नुभयो होइन, हाम्रो निर्जला गुरुङको युट्युब च्यानलमा रहेको छ हाम्रो गोर्खा घर काठमाडौँ डेरा भन्ने गीत, एकदमै मिठो गीत युट्युबमा आइसकेको छ। हेर्नु भएको छैन भने निर्जला युट्युब च्यानलमा गएर हेर्नुहोला। र अहिले भने चाहिँ हामी यसो पुजु डाँडामा यसो रमाइलो गर्न आउँदाखेरि चाहिँ यसो आमाहरू अनि बाबाहरू हामी सबैजना मिलेर चाहिँ यसो एकछिन रमाइलो गरौँ भनेर चाहिँ यसो नाच्नलाई रेडी हुँदैछौँ। हेर्दै गर्नुहोला। ल ल ल ल ल ल ल ल उठौँ। मेरो माया हाँसिदेऊ एक फेर।
म्या त
यस्तो राम्रो छ है त, कस्तो दामी फुल। यहाँ चाहिँ घुम्ने टोलीहरू हेर्नु न यहाँ। अनि कुहिरो मात्रै लाग्छ, एकछिन नाच्यो। अब हामी ब्याक टु होम है त, मम्चेमा फर्किन्छौँ। यस्तो राम्रो छ। यस्तो दामी तलाउमा हिँड्दै यहाँ हेर्नुहोस्, हाम्रो बारपाकी अरू अरू टोलीहरू पनि यस्तो दामी भ्यू हेर्नको लागि आउनु भएको रहेछ। कना चाहिँ पार्टी रुङ्गा चेप्रो रुङ्गा। ओ डेन्जर कि है आमामामा, के हो यस्तो लिलामी परो भइरहेको रहेछ। के के हो र खाजा?
मोमो चटपट सबै
मान्द्रे टोली र स्नान टोली हो।
पोखरी
मोमो भन्दा नि चटपट खाऊँ न। क्युङ एलको हो? ओहो, एरा क्युङ बिनाको चटपट। लु thank you. कहाँ कहाँ घुम्नु भयो त अनि टोलीहरू? लाप्राक बस्ती, नयाँ बस्ती। यता फुलमा चाहिँ खिच्नु भएन? फुलमा चाहिँ
फुलमा पनि खिच्यो।
यता भाइ कता गएर मान्द्रे जाने हो कि?
होइन, उता उहाँहरूलाई लिएर आएको।
जीव गुरुजी हो उहाँ चाहिँ? कहाँदेखि हुनुहुन्छ हजुर चाहिँ?
म यहीँ तल बारपाकबाट।
भन्नाले गाउँ
घर मेरो तनहुँ।
तनहुँको हुनुहुन्छ?
हजुर, देवघाट।
तनहुँ कता? देवघाटदेखि। यता बसेको कति भयो त गुरुजी गर्नुभयो?
यहाँ आएको 3 महिना जति भयो।
3 महिना जति। कस्तो लागिरहेछ त?
रमाइलो छ, रमाइलो लागिरहेछ यतातिर।
ए जीप आफ्नै हो कि
होइन, यहाँ त यहीँ गाउँको।
यही गाउँको?
हजुर,
ए अँ छेउछेउमा चिसो हुन्थ्यो।
हाम्रो शेरबहादुर दाईको।
ए तर इन्जोय गर्नु होला। Bye bye bye. ल यहाँ कस्तो दामी सिनमा चाहिँ खाजा खाइरहेको रहेछ टोलीहरू, मान्द्रेको स्नानको हुनुहुन्छ होइन उहाँहरू चाहिँ। अनि तनहुँको भाइ पनि भेट भयो। अब चाहिँ हामी ऊ त्यहाँनिर गएर चाहिँ खाजा खान्छौँ है त। ऊ उहाँहरू चाहिँ चटपटे चटपटे बनाएर चाहिँ खाँदै हुनुहुँदो रहेछ। ल यो चाहिँ हाम्रो लाप्राकीको आलु खाजा है त अहिले।
पाखे रहेछ।
ल अहिले चाहिँ हामी
ल्यायो खायो सबै खाइसक्यो।
खाजाको लागि चाहिँ हाम्रो ऊ यो छ है त, ऊ मम्चे डाँडामा खाजा। खै देखाउनु त सोल्टी चटपट।
चटपट खाने हो सोच्ने मिठो छ
ल ठिक छ, यहाँ राख्नुहोस्। अघि नै स्ट्रबेरी त भइरहेको रहेछ नि त। भुइँ काफल है त यो, साह्रै मिठो हुन्छ कि यो। अलिअलि फर्स्ट है, फर्स्ट लटको हो यो चाहिँ, अलिक पछि मात्रै राम्रो हुन्छ। त्यति टिप्नु भयो काफल, त्यति भएपछि त अनि है, यति भएपछि त नातिहरूलाई त भयो नि त, नाति नातिनीलाई। अहिले हामी ब्याक हुँदैछौँ बजैनीहरू हिँड्दै सबैजना। ल खसै त्यो आउनु न, के आउनु न। ल पानी पर्यो। अब मेरो हेर्नु न स्किन यस्तो डेन्जर, हेर्नु त, ऊ यस्तो डढ्यो आज एक दिनमा। आमामामा हेर्नु डढेको कहाँ हुन्छ भने कस्तो खाले नराम्रो स्किन यार। फेसको त कुरै नगरौँ, फेस त लास्टै। को घाँस भयो भने यो कसले काटिदिनु भएको?
मेरो भाइले।
भाइले?
काट्ने काटेको है त।
फुपूले यहाँ हाम्रो त्यो घाँस खाने त्यो उ छ नि त, त्यही भएर। ल
ए बाबाले नै काटेको,
हामी चाहिँ बोकेर
हामीले बोकेर आएको मात्रै हो।
ल ठिक छ। अब हामी दिनभरि अब भिडियो बनाएर घाँस काट्न पाइनँ, त्यही भएर चाहिँ बाबाको फेरि भेडा भोकै हुन्छ भनेर चाहिँ भेडा घाँस काट्ने, भेडाको लागि घाँस काट्ने चाहिँ बाबाको ड्युटी हो, ड्याडको, त्यही भएर हो।
माथि है।
त्यही भएर हामीले पनि बोकिदिएको है त।
त्यही भएर बोकेर ल्यायो यो।
ल यहाँ निशा बहिनी, समिरा बहिनी खै कहाँ रहेछ?
कति नै खाइरहेको रहेछ क्या।
छ्या त्यही रहेछ। ल जाउँ जाउँ जाउँ। यता चाहिँ फेरि को?
म चाहिँ आमाको ब्याग बोकेको क्या।
ल ठिक छ।
आमा त घाँस बोक्दै छ त।
ल जाउँ। ल ठिक छ, यस्तै छ जुनी खिचिरहेको छ।
यस्तो टन्टा छ घरको खोइ।
त्यो के को घाँस हो नानी? कहाँ लाने?
यो के को घाँस हो थाहै भएन, म आगे भन्दिनँ त्यहाँ दर्शकलाई।
पँगेरो यसले भन्छ पँगेरो, पँगेरो घाँस हो कि यो?
ओए फाट्यो के
पँगेरो,
पहेँलो घाँस
पँगेरो के यो रोमिनो घाँस, यो त दामी हो नि। अब धेरै जस्तो मान्छेले यो मनपर्छ पँगेरो रोमिनो भन्नाले अब खास कुरोले पँगेरो रोमिना त्यो हाम्रो गुरुङ भाषाले रोदा खास्याङ।
यो छैन हालिदिनु। त्यो छिमी छ ल ब्याग लिएर म न लिएन। ल ल आउनुहोस्।
ल ल।
ल घाँस पनि ल्याइयो। खासमा हामी अब घुम्न गएको माथि, के गर्नु अब घाँस खाने जन्तु भएपछि माया लाग्छ। फेरि यो पनि राम्रै जस्तो लाग्यो है। यो के हुँदैछ यहाँ? यसो घुम्न आएको मान्छे यस्तो बोकेर।
यो त आँगेरीको घाँस हो।
अँ अँ
अब यो भेडालाई पहिला जमानामा चाहिँ बाजे बोजूले चाहिँ भेडा बाख्रालाई चाहिँ ल है बाबु आँगेरीको पालमा भेट्ला है भन्थ्यो। अहिले त त्यो नहुने रहेछ।
त्यस्तो नहुने रहेछ।
यो जमानै उल्टो भयो कि भेडै उल्टो हो, मजाले खान्छ। यो खाना थालेपछि चाहिँ बाटो बाटोमा पाउँछ यो अँगेरी।
ए त्यही त, त्यही भएर अहिले खास
फेरि हामीले दियो त्यो हाइटको अनुसारले हुँदो रहेछ क्या। तराईतिर चाहिँ हामीले दियो भन्दा यसो दिँदो रहेछ भनेर दिएर चाहिँ फेरि मर्ला है, दिनु हुँदैन है। अरू कसै यो चाहिँ अलि हाइट परेर हो लेकतिर।
तराईतिर चाहिँ यस्तो दिनुहुन्न। खासमा त हामी घुम्न च्याट्टै परेर हिरो बनेर घुम्न गएको हो खासमा होइन।
अब के गर्ने, यस्तो
फर्किँदाखेरि चाहिँ अब
ल्याउनु पर्यो।
भेडालाई त दिनु पर्यो, ड्युटी हजुरको मात्रै हो होइन घाँस काट्ने त।
राम्रो विश्वास छ भन्नु
त्यही भएर अहिले कति होला भेडा?
अहिले भेडा चाहिँ 9-10वटा छ।
9-10वटा।
एकैछिनमा 15 हुन्छ, एकैछिनमा दुईवटा मात्रै हुन्छ। किनभने एकजना पाहुना आयो साँट काटेर खाने, आफन्तहरूसँग आउँदाखेरि अनि कहिले चाहिँ अलिअलि बेचिदिने, अल्छी लाग्यो भने त 3-3 4-4वटा एकैचोटि बेचिदिन्छ। अलिकति घाँसपात उयो हुने बेलामा चाहिँ अहिले त जताततै पाउँछ घाँसहरू बाफिनेको।
ल ठिक छ, अहिले हामी घाँस बोकेर हिँड्दैछौँ। पछाडिबाट मामा नि आउँदै हुनुहुन्छ अलिअलि बोकेर।
छ
ल ठिक छ। अब हामी थोर पुग्छौँ अनि त्यहाँ रेस्ट गर्छौँ है त। खै यहाँ के को डोनेसन हो रे यो?
यहाँनिर 126 नम्बरमा पर्दो रहेछ हाम्रो चाहिँ श्री धनलाल सोपुत्री मिरा क्याप्चन गुरुङ अहिले 5055 हाम्रो चाहिँ।
चङ्गर देउताको 126। ए केप्चे गुरुङ। ए ल,
अब सम्पूर्ण नाना पुरा रिजित
यो चाहिँ यो बनाउनेमा हो कि माथि चङ्गर देउताको लागि बनाउनेमा हो
होइन, च्याङ्गर देउताको लागि चाहिँ बाटो बनाउने अनि त्यहाँ एउटा यस्तो छपरा बनाएको चाहिँ यो जसी खलारले चाहिँ यसरी बनाएर अब त्यो ठाउँमा त कसले हेर्नु जाने।
डोनेसन है त? लेकतिरको।
च्याङ्गर देउतामा सहयोगदाताहरू चाहिँ ब्राह्मण छ, तामाङ छ, नेवार छ, गुरुङ छ, अनि घले छ, सबैले चाहिँ
यहाँ सबै छ नामहरू। डाँगे घले भाँडाकुँडा समेत 10,000 रे। ए धेरै दिनुभएछ गुरुङ घले सबैजनाले।
यहाँ चाहिँ वहीँकै नक्सा जस्तो चाहिँ
ए है, यस्तै यस्तै छ माथि लेकमा।
च्याङ्गर भनेको चाहिँ एउटा दलसिंह ढुङ्गा जस्तो, त्यस्तोलाई चाहिँ
यत्रो ठुलो छ यो, लास्टै ठुलो छ, हेर्दै डरै लाग्दछ यो चाहिँ, तर डर लाग्नुहुन्न अरे।
डोनेसन दाताहरू चाहिँ यहाँ पर्छ।
यस्तो रहेको छ है त।
चितवनदेखि काठमाडौँ
जैसी खलकले चाहिँ गर्नुभएको है त। धाने
उहाँहरूको चाहिँ
वंश खोताने पुर्खाद्वारा सञ्चालन यस्तो रहेको छ है चङ्गर देउता।
सञ्चालन चाहिँ सहयोगदाता चाहिँ चितवनदेखि काठमाडौँ, नेवार, गुरुङ, घले, तामाङ सबैको चाहिँ सहयोगदाताहरू छ क्या यहाँ।
ल यहाँ देख्न सकिन्छ है सहयोगदाताको नामहरू।
अनि यसरी यहाँ चाहिँ फेरि
अनि यहाँ चाहिँ अलिकति टहरा यो बनाएको छ। अब यसमा चाहिँ हामी बस्ने यता माने भयो।
यो चाहिँ मणि बुद्धको चाहिँ यो मणि चाहिँ चार दिशामा चाहिँ छ है यस्तो खाले। यो यता कुकरामा एउटा, यहाँ एउटा, अनि यता पोखरीमा एउटा, यता बालाखर्कमा एउटा।
है उ त्यहाँ चार दिशामा रहेछ ल यो चाहिँ।
यो चाहिँ गुरु रिम्पोछेको चाहिँ एउटा हो। यो चाहिँ गुम्बा पहिलाका यहीँ थियो।
ल ठिक छ। बङ्गाला क्या ल यहाँ रिहर्सल गर्ने क्या यहाँ ल 1 2 3 गो। ल टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर। अनि फेरि त्यहाँबाट टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर। ल गुड। तर्स्यो क्या ख हजुरमै ल घाँस पनि ल्यायो सबको। अहिले त घाँसभरि सबैको घाँसभरि भयो। अघि बिहान चाहिँ रित्तै यस्तो घुम्दै गएको थियो। ओमा कुहिरो लगाएर रहेछ फेरि तल चाहिँ, उता चाहिँ बर्खा भयो।
कुहिरो लगाइरहेछ, बर्खा भयो नि, बर्खा लाग्यो।
के हो र त्यो?
हजुर,
त्यो के हो घाँटीमा, त्यो टाउकोमा?
टाउकोमा के छ र?
यो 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 के हो? के गर्ने हो र यो?
यही हो, कुचो हो त्यो।
कुचो गर्ने, सिक्रा गर्ने, सिक्रा।
बनाउने।
हत्रे कस्तो उरार लाग्दो देखेको पछाडि चाहिँ। जाम खै मामा खै उमा जागेर सुजा, यो कसको जागेर त्यो नै हुँदैन न।
ओके, आजलाई यति नै। आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै Tata, bye bye, thank you for watching my video.